हामीलाई एउटा हातमा हात समातेर चाहिँ अगाडि बढाउने चाहिँ I have never seen this kind of institute in the world क्या। एभरेस्ट आइटीमै जोइन किन हुने भनेर खोजिरहनु भएको छ होइन। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ ढुक्कले आँखा चिम्लेर जोइन हुनुहोस्। यो यस्तो राम्रो प्लेटफर्म र यस्तो राम्रो इन्स्टिट्युट हो। अब यसरी भन्दा चाहिँ फेरि उहाँहरूलाई लाग्ला सरहरूले चाहिँ ट्रेनिङै दिएर भन्न लाग्यो कि जस्तो लाग्ला। फेरि म चाहिँ त्यति धेरै अब त्यो पोलिस गर्दिनँ है सर। अनेस्टली आँखा चिम्म बन्द गरेर तपाईँहरू ढुक्कले चाहिँ पढ्नुहोस् कि यति धेरै इन्फ्रास्ट्रक्चर भएको सायदै अरू कुनै इन्स्टिट्युट होला र तपाईँहरूलाई ट्रेनिङ दिनु होला। यस्तो 7 days, almost like 6 days, 7 डेजै नेपालको एक दिन बिदा बस्नुहुन्छ सरहरू, त्यो बाहेक 6 डेज नै हामीलाई ट्रेनिङ दिएर हामीलाई त्यो जिरोदेखि लिएर एउटा IT इन्जिनियरसम्म बन्नसम्म एउटा सपोर्ट गर्ने यो इन्स्टिट्युटमा चाहिँ अब त्यो धेरै फी भन्नुभन्दा पनि तपाईँले त्यति फी दिएर तपाईँले आफूले आफूलाई इन्भेस्ट गर्नुभयो भने चाहिँ you will definitely be a 100% certified engineer and you will prove in the IT field also. So you will definitely get a job. के
के अरे पढिसकेपछि हाम्रो एक्सपिरियन्स लेखेर हामी कति सपोर्ट गर्छौँ जबसम्मको लागि होइन, ब्याकग्राउन्ड चेक्सदेखि सबै होइन। यो हाम्रो स्टुडेन्टहरूले आत्तिनुपर्छ फ्युचरको लागि?
पर्दैन सर, कति आत्तिनु पर्दैन। अब सबै मलाई त अहिले यस्तो लाग्छ, अब तपाईँहरूको पछाडि विजय सर र पुरै होल इन्टायर IT Everest IT team अनि असिस्टेन्ट टिचरहरू हुनुहुन्छ। ढुक्कले आँखा चिम्लेर अगाडि बढ्नुहोस्।
अमेजिङ, लाइक अहिले यत्रो लेअफ भइरहेछ, सफ्टवेयर इन्जिनियरहरू कम्प्युटर साइन्स पढ्ने जब पाइरहेको छैन होइन। कति म चाहिँ 4 वर्ष एनालिस्ट पढेको भन्छन्, कोही डेटाबेस पढेको भन्छन्, म कोही चाहिँ मसिन लर्निङ पढेको, यत्रो ठुल्ठुला भारी भरकम डिग्री लिएर जब खोजेर भन्दै बेलामा तिमीलाई जब छैन जस्तो लाग्छ मार्केटमा हामीले यहाँ पढेपछि?
नै, ओ my goodness, जब यति धेरै छ सर। म अस्ति मसँग साँच्चै त्यो अफर लेटर पनि छ, तिनीहरू मेरो पछि नै परिरहेको छ सर। अझै पनि उनीहरूले मलाई नै अब होस्ट गरेर कम्पनीमा बोलाइरहेको छ कि ल आएर काम गर्ने ठाउँ र टिमलाई हेरेर गएर डिसिजन लिई, त्यत्तिकै डिनाइ चाहिँ नगर भनेर मलाई त्यो अस्ति हजुरसँग भने नि, मैले जुन सल्लाह लिएको थिएँ नि सर, अलिकति पैसा पनि बढी छ र त्यहाँ ग्लोबल कम्पनी हो भन्ने चाहिँ मेरो घर छेउमै हो, यहाँबाट धेरै टाढा पनि छैन। को अफर त यति धेरै, अब त्यो इन्टरभ्यू दिएर तपाईँहरू रेडी चाहिँ हुनु पऱ्यो। तपाईँहरू आफूले आफूलाई चाहिँ ट्रस्ट गर्नु पऱ्यो and also trust the process of IT Everest. यो ट्रस्ट the process भन्ने सरले भन्नुभएको छ होला तपाईँहरूलाई। यो एउटा एउटा सेन्टेन्स चाहिँ सधैँ माइन्डमा राख्नु, trust the process, never doubt it. So trust the process अनि ट्रस्ट your self र इन्भेस्ट your self. So यति गर्नुभयो भने चाहिँ 100% there are so many opportunities. अहिले यति धेरै अपर्च्युनिटी, यो जब चाहिँ कहिले पनि नेभर गो अवे कि।
अनि जबमा अफर साइन गरेर जब सुरु भयो, एचआरले अथवा तपाईँको म्यानेजरले कसैले तपाईँको डिग्री ल्याएर देखा, पढेको चाहिँ सर्टिफिकेट ल्याएर देखा, ट्रान्सक्रिप्ट देखा भने कसैले?
कसैले भनेन सर, कसैले पनि भनेन।
अचम्म लाग्दैन? नेपालमा त त्यो नभए हुँदैन।
हुँदैन सर। अब यहाँ चाहिँ काम खै कसैले केही पनि सोधेन सर, मलाई केही सोधेन। अब अहिले एचआर पनि अहिले त साथी जस्तै भएको छ होइन, 2 महिनामै साथी जस्तै भएको छ। अनि ऊ पनि अलमोस्ट लाइक हाम्रै एजको भएको भएर अलिक त्यो क्लोज हुनलाई एकदमै छिटो भयो। अनि उसले चाहिँ कहिले कहिले सोध्यो, अब मलाई इनरोल गर्ने फर्स्ट डेमा त्यो कहिले केही सोध्दै कुनै पनि सर्टिफिकेट सोधेन सर, अनेस्टली भन्दाखेरि सर्टिफिकेसन पनि सोधेन अनि कलेजको डिग्री पनि सोधेन।
The point is like college degree चाहिन्छ हामीलाई, एजुकेसन चाहिन्छ हामीलाई, एजुकेसनले स्मार्ट बनाउँछ हामीलाई, अलिकति एजुकेटेड बनाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर यसो मार्केटमा हेर्दाखेरि त एजुकेसन चाहिँ छ, ठिकै छ तँसँग, तर स्किल्स र एक्सपिरियन्स चाहिँ इम्पोर्टेन्ट छ भन्ने देखिन्छ जस्तो लाग्दैन?
एकदम 100% त्यही नै हो सर। उनीहरूले खोज्ने नै स्किल्स हो। तपाईँहरूसँग के स्किल बिल्ड छ, तपाईँहरूसँग के स्किल छ, के नलेज छ होइन, त्यो कुरा चाहिँ एकदमै म्याटर गर्छ। तपाईँहरूसँग भएको जति पनि स्किल्सहरू उनीहरूलाई सो गर्न सक्नुभयो भने उनीहरूले तपाईँको त्यो स्किललाई चाहिँ हायर गर्ने हो होइन, नट त्यो सर्टिफिकेटलाई हायर गर्ने होइन। तपाईँसँग इभन मसँग सेक्युरिटीको सर्टिफिकेट भएको भए पनि अब त्यो सर्टिफिकेट उनीहरूले त्यो सर्टिफिकेट देखेर चाहिँ मलाई हायर गर्थेन कि ए योसँग त सेक्युरिटीको रहेछ भने मलाई सोधै सोध्दैन। रेज्युमीमा त मैले हालेको थिएँ सर, मसँग ए प्लस र नेटवर्किङको थियो, त्यो दुइटै थियो थिएन चाहिँ। तर उनीहरूले मलाई कहिले पनि सोध्दै सोधेन क्या, तँसँग के सर्टिफिकेट छ भनेर पनि सोध्दै सोधेन। मलाई काम आउँथ्यो अनि फर्स्ट डेमा जाने बित्तिकै काम गरेर देखाइदिएँ, अनि त्यो काम देख्ने बित्तिकै उनीहरूलाई प्रुभ भइहाल्यो। घरमा बसेर मेरो one day work from home छ sir, one day work from home छ, अरू दिन चाहिँ म अफिसमै जानुपर्छ। अनि यो चाहिँ कर्पोरेट हो, फुल टाइम राम्रो जब छ, अफर पनि राम्रो भएको छ।
यो एउटा यस्तो यस्तो खालको राम्रो लाइफ मैले सोचेकै थिइनँ सर, यस्तो हुन्छ, यो खालको लाइफ पनि स्पेन्ड गर्न पाइन्छ भनेको चाहिँ I have never imagine कि। यो चाहिँ it's like a dream नै भइरहेछ सर अहिले चाहिँ।
अर्को धेरैले सोध्ने क्वेसन चाहिँ $600 पर मन्थ महँगो भयो भन्छन् होइन, त्यसको के रेस्पोन्स दिनुहुन्छ फ्युचरको स्टुडेन्टहरूले हेर्ला नि भिडियो?
Oh my God, यो हजुर म पढ्दा पनि हामीलाई गेस्टहरू आएर त्यो भन्दाखेरि चाहिँ अनेस्टली भन्दा चाहिँ मलाई पनि सुरुमा त्यो जोइन गर्दाखेरि चाहिँ 600 चाहिँ ओ my God कस्तो यत्रो महँगो भयो कि भन्ने चाहिँ लाग्थ्यो है सर। तर यो भित्र छिरिसकेपछि र सरहरूको जुन इन्भाइरोमेन्ट छ, यत्रो धेरै यति धेरै असिस्टेन्ट, अमेजिङ असिस्टेन्ट टिचर के हाम्रो लागि त उहाँहरू एन्जलै भन्छु म होइन। सबै त्यस्तो यति यति अब ट्यालेन्टेड हाम्रो असिस्टेन्ट टिचरहरू अनि त्यो एउटा जुन इन्फ्रास्ट्रक्चर हामीलाई data center 24 hour access होइन, त्यो यो सबै इन्फ्रास्ट्रक्चर देख्दाखेरि चाहिँ 600 I don't think so it's enough for sir के त्यो टु मेन्टेन एभ्रिथिङ। म त्यो इनफ पनि होइन जस्तो लाग्छ। यो नेपाली कम्युनिटी अपलिफ्ट गर्नको लागि चाहिँ अब यो जतिको जेन्युन फी चाहिँ यो एकदमै वर्थ it छ सर। अब यो धेरै भन्ने त कुनै चान्सै मलाई लाग्दैन, धेरै भन्नु पाप लाग्छ सर, यो धेरै भन्नु हुँदैन, धेरै भन्ने मान्छेलाई त पाप लाग्छ। त्यो इन्टरभ्यूको यति यति राम्रो प्र्याक्टिस हुन्छ तपाईँहरूलाई, यति राम्रो त्यो एक्सपोजर हुन्छ र तपाईँहरूलाई यति राम्रो प्र्याक्टिस हुन्छ, त्यसले तपाईँहरूलाई फाइनलसम्म पुग्दा चाहिँ तपाईँहरू ढुक्कले त्यो फ्लुएन्टली इन्टरभ्यू दिनु सक्ने हुनुहुन्छ क्या, त्यो कुनै कुनै टेन्सन नै हुँदैन। त्यसरी तपाईँहरूलाई चाहिँ त्यो इन्टरभ्यू टिम हाम्रो रिना म्याम, आयुष सर, दिपा म्याम, उहाँहरू यति धेरै लाग्नुहुन्छ, यति धेरै लाग्नुहुन्छ कि I can believe कि यो कसैले गर्दै गर्दैन कि यति यति यसरी यसरी पढाएर लाने होइन, यसरी यो मतलब एउटा यो तपाईँलाई सबैजनालाई नमस्ते। अनि हाम्रो असिस्टेन्ट टिचरहरू सबैजना, निश्चल सर, म सबैजनाको नाम चाहिँ लिन भ्याउँदिनँ होला, आम सरी। निश्चल सर होइन, विशु सर, रत्न सर अमेजिङ होइन, सचिन सर, अनि हाम्रो Paramananda sir, everybody is amazing. They gave very like supporting time for every student. So उहाँहरूप्रति सबैप्रति म एकदमै ग्रेटफुल छु। सरले आज मलाई यहाँ चाहिँ आउने मौका पनि दिनुभयो, त्यसको लागि सरप्रति एकदमै कृतज्ञ, एकदमै ग्रेटफुल छु sir, thank you so much. र मेरो एक्सपिरियन्स म चाहिँ सेयर गर्न पाउँदा एकदमै खुसी छु। हुन्छ सर।
सो रिमाल भाइ, सो अब तिमी पहिला यही ठाउँमा थियौ होइन, यही स्टुडेन्ट जस्तै पढ्थ्यौ होइन, तर उहाँहरूलाई अहिले दिमागमा पर्ने कुराहरू पक्कै पनि तिमीलाई पनि थाहा होला होइन।
हजुर, ओके,
पहिला त जब पाउँछ कि पाउँदैन, दिमाग त त्यही लाग्छ होइन, यो पढेको कतिको इफेक्टिभ हुन्छ कि हुँदैन, मैले कसरी पढ्नुपर्छ होला, मसँग डिग्री छैन भने जब पाउँछ कि पाउँदैन, मैले कम्प्युटर साइन्सै पढेको हुनुपर्छ कि पर्दैन, यी सबै कुराहरूले अहिले दिमागमा पुरै छाएको हुन्छ क्या।
हजुर हजुर,
म पढ्नै सक्दिनँ होला, म ड्रप गर्छु होला, म यत्रो प्रोजेक्ट म एक्लै गर्न सक्दिनँ, उसले मलाई हेल्प गर्दैन, म कहाँ जाने के गर्ने, यो एङ्जाइटी हुने, यो सब हुन्छ अहिले है। So you are the product of Everest IT, I'm very proud of you.
हजुर,
So के गर्यो भने तिमी नेपाल कहाँबाट र आफ्नो स्टोरी जोड्दै ल्याऊ, अमेरिकासम्मको स्टोरी जोड्दै ल्याऊ र आज एभरेस्ट आइटीमा के कसरी कनेक्ट भयो र के गर्दैछौ होइन, किन एभरेस्ट आइटीमा पढ्दाखेरि चाहिँ आज तिमी यो ठाउँमा पुग्यौ, मल्टिपल जब अफर आयो, गाह्रो भयो होइन, जबै पाउँदैन, मैले क्लासमा पनि भन्थेँ नि मल्टिपल जब अफर आउँछ है खोज्यो भने त्यो पनि तिमीलाई आयो।
thank you sir. एकदम एकदम
त्यो एउटा सबैजनालाई यो एन्सर गरिदिनु सक्छ, तिम्रो स्टोरी नै कनेक्ट गरिदियो भने I think it will connect with everybody. नेपालबाट सुरु गर।
हुन्छ सर, डेफिनेटली सर, एकदमै एकदमै। म चाहिँ नेपाल, मेरो घर चाहिँ रजहर नवलपरासी। म सरले एकचोटि क्लासमा भन्नुभएको थियो, हजुर पनि रजहरतिर बस्नुभएको ठाउँ चिन्नु भएको थियो भनेर। म ए 16 नम्बर, ओके, अमरापुरीतिर बस्नु भएको रहेछ सर।
16 नम्बर।
अनि त्यही त एकदमै खुसी लागेको थियो। म चाहिँ रजहरबाट नवलपरासी। अनि म चाहिँ कलेज पनि रजहरबाटै हो, भरतपुरबाट पनि गरेँ, तर मेरो कम्प्युटर साइन्स चाहिँ होइन, सोसियोलोजी र इङ्ग्लिस थियो चाहिँ। अनि म पेसाले चाहिँ नेपालमा टिचर थिएँ, टिचिङै गर्थेँ, लगभग लगभग 10 इयर्स जति गरेँ। त्यसपछि 17मा चाहिँ डिबी परेर म चाहिँ युएस आउने मौका पाएँ, फ्यामिलीसहित युएस आइयो। अनि युएस आइसकेपछि त्यही नै हो हाम्रो सबैको, अब म सबैको त भन्दिनँ होइन, सबैजनालाई चाहिँ इन्क्लुड गर्दिनँ, अब कतिपय चाहिँ लक्की नै हुनुहुन्छ, राम्रो जबहरू पनि पाउनुहुन्छ, तर मोस्ट अफ अस होइन, अब हामी यहाँ आइसकेपछि एउटा ल्यान्डिङ जबमै सर्भाइभ गर्नुपर्ने अवस्थाहरू चाहिँ एकदमै आउँछ। त्यो चाहिँ म पनि त्यही ल्यान्डिङ जबबाटै सुरु गरेको हो। ल्यान्डिङ जब गरियो, मलाई आज पछुतो लाग्छ कि मैले सरको, मैले मेरो वाइफलाई चाहिँ, मिसेसलाई चाहिँ अब गाली गर्थेँ त भन्दिनँ, तर मैले चाहिँ म चाहिँ अलिक इरिटेट हुन्छ, उनले खालि टिकटक चलाइन् भनेर चाहिँ म चाहिँ इरिटेट हुन्छ कि खालि टिकटक कति चलाएको जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब एक्चुअली उनले नै हो यो टिकटकमा चाहिँ हजुरको भिडियो देखेपछि अनि हेर्नु न यस्तो यस्तो छ, एकचोटि हेर्नु त भनेर भन्यो। अनि त्यसपछि हेरिसकेपछि मलाई चाहिँ फेक जस्तो पनि लाग्यो सर सुरुमा, अनेस्टली भन्दा चाहिँ सर अहिले है। अनि सरलाई मैले कल पनि गरेको थिएँ, हजुरलाई अब याद छ कि छैन, मैले कल गरेको थिएँ सर, हजुरलाई कल गरेँ। अनि तर हजुरले एउटा कुरा के भन्नुभएको थियो भने त्यो लाइफ चेन्जिङ थियो क्या मेरो लागि। अनि मैले चाहिँ के भनेको थिएँ भने यत्रो 8 महिना अब त्यो अनि कसरी अब त्यो पढिन्छ, फेरि अब 8-8 महिनाको कुरा हुन्छ हुँदैन भन्ने लागेर, अनि फेरि अब बिचमा त्यो फेक पनि हो कि भन्ने पनि लाग्यो। अनि त्यसपछि मैले हजुरलाई कल गरेर अनि हजुरले के भन्नुभएको थियो भने यो 3-4 महिनामा हुने कुरा होइन भाइ, 8 महिना you have to invest it, केही पाउनु छ भने इन्भेस्ट गर्नुहोस् हुन्छ भन्नुभयो। अनि त्यसपछि ट्राई गर्छु भनेर नै अनि त्यसपछि इनरोल गरेको आफूलाई। अनि इनरोल गरिसकेपछि पढ्दै गएपछि चाहिँ थाहा भयो कि अब भित्रको संसार, यो भित्रको संसार एक्चुली यो चाहिँ अमेजिङ संसारभित्र चाहिँ छिरियो, I'm really lucky भन्ने चाहिँ लाग्यो मलाई चाहिँ त्यसरी। त्यही टिकटकबाट एकदमै ठुलो त्यो एउटा हुन्छ नि लाइफ चेन्जिङ मोड त्यहाँबाट चाहिँ सुरु भयो। र अनि मलाई एकजना साथी हुनुहुन्थ्यो, टेक्ससमा हुनुहुन्छ उहाँ अहिले पनि, सुदीप गुरुङ भन्ने, उहाँ चाहिँ यहीँको हामीभन्दा अगाडिको ब्याच हुनुहुन्छ। उहाँले चाहिँ नि अनि मलाई ल जानुहोस् एकदमै ठिक छ भन्नुभयो। अनि त्यसपछि जोइन गरेको हो सर। अमेरिका आइसकेपछि चाहिँ म पनि ल्यान्डिङ जबमै सुरु गरेको हो, एउटा सर्भाइभिङ जब नै सुरु गरेँ। अनेस्टली अब त्यो ओपनली नै भन्छु, म चाहिँ स्टोरमै काम गर्थेँ र क्लास जोइन गर्दाखेरि सरसँग मेरो 5-6 पटक मात्रै कुरा भयो होला, त्यति पनि भएन जस्तो लाग्छ मलाई। तर जे होस् सरको भिडियो चाहिँ म रेगुलरली हेरेँ र सबै सरहरूको क्लासमा जोइन भएर सबै एसोसिएट क्लासहरू मैले रेगुलरली एटेम्प्ट गरेर र सबै होमवर्कहरू कम्प्लिटली त्यो टाइममै सब्मिट गर्थेँ मैले, होमवर्क चाहिँ त्यो सबै फिनिस गर्थेँ मैले। अब सरको क्लासमा सरसँग धेरै इन्ट्रेक्ट हुन नपाउनु कारण चाहिँ म स्टोरमा लाइभ बसेरै कानमा हेडफोन लगाएर म स्टोरमा काम गर्दै प्र्याक्टिस गर्थेँ। म सरसँग चाहेर पनि बोल्न सकिनँ कि, किन भन्दा स्टोरमा तपाईँहरूलाई थाहा छ जस्तो मान्छे पनि आउँछ र अनि के बोल्दै आउँछ भन्ने कुरा we know that, so I didn't wanted to do like that. So त्यो अपर्च्युनिटीबाट चाहिँ म मिस भएँ। अनि त्यो भएर स्टोरमा काम गर्दै पढ्दै गऱ्यो र स्टोरबाट घर गइसकेपछि पनि म अघि एकजनाले हाम्रो गणेश सरले नै होला सायद भन्दै हुनुहुन्थ्यो, 2-3 कति बेला 2-3 बज्छ त्यो थाहै हुँदैन भने जस्तो म घर गएर फेरि प्र्याक्टिस गर्न सुरु गरिहाल्थेँ खाजा खाने बित्तिकै। अनि त्यहाँबाट वाइफले चाहिँ तपाईँ कसरी पढ्नुभएको यस्तो विधि कसरी सक्नुहुन्छ भन्ने, अब त्यो मनमा जुन एउटा त्यो जुन खालको जुनुन आइसकेपछि चाहिँ तपाईँ पढ्नको लागि चाहिँ अगाडि बढ्नुहुन्छ। त्यो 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 खालको तपाईँलाई रोक्दै रोक्दैन क्या, केही कुराले रोक्दै रोक्दैन तपाईँमा त्यो।
अब तिम्रो फ्यामिलीहरूले अब कम्प्युटर साइन्स त पढेको छैन, कसैले पत्याएन होला कम्प्युटर इन्जिनियरिङको जब पाउँछ भनेर, IT engineer जब पाउँछ भनेर, होइन?
हजुर नै
How they feel about your parents, your wife, your brothers, होइन, सर्कल्सहरूमा कस्तो भयो त पहिलाको ल्यान्डिङ जबको अवस्था र अहिलेको अवस्थामा के फरक पाइयो?
बिलिभै गर्नुहुन्न सर। बुवा आमाले त आइटीमा जब गरेको भनेपछि अहिले चाहिँ खुसी हुनुहुन्छ एकदमै। घरतिर नेपालतिर पनि छोराले अमेरिकामा के गर्छ भनेर भन्दा चाहिँ यसरी कम्प्युटरमा बसेर IT भन्नेमा काम गर्छ भनेर भनिदिनु हुँदो रहेछ। अनि त्यहाँबाट छक्क पर्दो रहेछन् गाउँलेहरू पनि आजभोलि चाहिँ। अब पहिलेदेखि त्यो उनीहरूलाई अब त्यो काम बुवा आमालाई मैले कहिले भनेको थिइनँ म स्टोरमा काम गर्छु भनेर, काम गर्छु अब भनेर भन्थेँ। तर अहिले चाहिँ ढुक्कले भन्छु मैले चाहिँ यसरी यस्तो काम गर्छु भनेर भन्छु।
तिम्रो बुवालाई के भन भने 16 नम्बर चोकको मानबहादुर थापाको छोरा हो मेरो टिचर भन्नु चिन्नु।
हजुर सायद चिन्नुहुन्छ होला सर एकदमै।
त्यहाँ 16 नम्बर चोकमा हाम्रो मिल थियो क्या पहिला, अहिले चाहिँ बन्द भयो। एउटा मिल त्यहाँको मेन फेमस ठुलो मिल त्यही हो, मेन चोकमा मेरो ठुलो बुवाको। म त्यहीँ बसेर हुर्किया हो क्या सानोमा, आफ्नो घरमा हुर्किया होइन।
ए
त्यसले गर्दाखेरि त्यहाँ मेरो बुवा र मलाई सबैले छोरै भन्ने हो, सबैले चिन्छन् क्या।
ए
त्यो मानबहादुरको छोरा चाहिँ मेरो टिचर भन्नु पनि तिम्रो बुवाले मोस्ट लाइकली चिन्नु
हजुर हजुर 100% चिन्नुहुन्छ होला सायद, किनभने त्यो ठाउँ त हामी सधैँ गइरहने ठाउँ हो सर। मेरो धेरै साथीहरू हुनुहुन्छ क्या त्यताबाट, अनि चिन्नुहुन्छ।
हो। अस्ति छुट्टीमा जाँदा पनि त्यहाँ फुटबल गेम भइरहेको थियो, त्यहाँ मेरो साथीहरू छ, बच्चाको साथीहरू छ नि, बोलाएर जबरजस्ती खेलाएर छिराएर त्यो गाउँको कम्पिटिसन भइरहेको छ, फुटबल गेममा घुसाए थाहा छ नि त उनीहरूलाई म खेल्छु भनेर, रमाइलो हुन्छ।
ए
एनिवे, सो that's great. अनि अहिले त्यो पढाइ सिद्धिएको कति महिनापछि जब पायो?
मैले क्लास सकेर रिना म्यामसँग मेरो one to one interview भएको I believe डिसेम्बरको इन्ड अफ डिसेम्बर टाइममा हो। जनवरी फेब्रुअरीमा मेरो फाइनल इन्टरभ्यू, मतलब उसँग इन्टरभ्यू अब भइरहेको थियो। अनि मार्चको सेकेन्डबाट हो सर, मार्च, अप्रिल, मे, मार्चको सेकेन्डबाट जब स्टार्ट गरेको हजुर।
अर्को सेकेन्डबाट स्टार्ट। सो कस्तो अमेजिङ तिमीले यहाँ हामीलाई पुरै 8 महिनामा भन्छ, यहाँको कोर्समा तिरेको पैसा चाहिँ मोस्ट लाइकली एक महिनाको स्यालेरीले उठायो होला, उठाएन?
इन्टरभ्यू चाहिँ फेब्रुअरीमै भएको। साँच्चै। उठ्यो नि सर, किन नउठ्नु, मजाले उठ्छ नि, एकै महिनाले उठ्छ।
सो यहाँ थाहा छ तपाईँहरू, यहीँ स्टुडेन्टहरू, यहाँ अहिले पढ्ने स्टुडेन्टहरू कतिजनाले कम्प्युटर साइन्स 4 वर्ष तिरेर 80,000, 1 लाख डलर, 1.5 लाख डलर लोन तिरिरहेको छन् अहिले यहाँ छन् क्लासमा, 100% छन्, होइन?
हजुर हजुर। ओ my God, हजुर।
कति वर्षसम्म लोन तिर्छन् थाहा छैन, जब नपाएर अनि यहाँ हामीसँग काम सिक्न आउनुभएको छ। तपाईँसँग लोन पनि छैन, तपाईँसँग एक महिनामा तिरेको पढाइ कमाएको पैसाले पे अफ पनि भयो, मजाले जब पनि पाउँछ।
एकदम
जबको कहिले टेन्सन होला त?
हुँदैन सर जबको, म चाहिँ ग्यारेन्टी गर्छु। म चाहिँ अब अहिले नै भन्न चाहन्छु, मेरो कम्पनीमा दुईजना रिटायर हुँदै हुनुहुन्छ। त्यो दुईजना रिटायर भएर दुईजना चाहिँ हायर गर्ने प्रोसेसमै हुनुहुन्छ। So I can be in the part of interview. हाम्रो टिमै सानो छ, यदि कोही नर्थ क्यारोलाइना हुनुहुन्छ भने चाहिँ किप इन टच होइन। So I can take at least to the final interview. So अरू गर्ने तपाईँहरू प्रुभ गर्ने कुरा चाहिँ अब तपाईँहरूको।
अभियसली हो नि। नर्थ क्यारोलाइना कहाँ, रालेमा हो?
Charlotte sir, Charlotte हजुर,
Charlotte.
म चाहिँ क्यारीमा बस्छु है, सरी।
सार्लोट। ए ल हुन्छ सर, हस् ल, thank you. क्यारीमा पनि राम्रो अपर्च्युनिटी होला, तर सार्लोटमा चाहिँ I don't believe यति धेरै अपर्च्युनिटी रहेछ। अब अहिले पनि रिच आउट गर्छ मलाई चाहिँ लिङ्कडिनबाट, अस्ति लिङ्कडिनबाटै पनि रिच आउट गरेर इन्टरभ्यू लिइरहेको थियो। अब कता कता जाने, अब यता मल्टिपल जब अफर आइरहेको छ, डिसाइड गर्नै सकिरहेको छैन सर म त।
यो जुन मल्टिपल जब अफर आउने प्रब्लम मैले क्लासमा भनेको थिएँ कि थिइनँ, रिमेम्बर?
एकदम भन्नुभएको थियो सर, एकदमै भन्नुभएको थियो, त्यो मैले भन्नै बिर्सेँ त। के भन्नुभएको थियो भने सरले, तपाईँहरूलाई जब कहाँ के अरे नपाएर होइन, कुन चाहिँमा जाने भन्नेमा चाहिँ त्यो टाउको दुखाइ हुन्छ भनेर भन्नुभएको थियो। त्यो एकदमै 100% हुन्छ सर, 100% हुन्छ।
I think यति भन्दै I wanna say big thank you. Let's give a round of applause to Rimal. That is great information. अहिलेको पढिरहेको स्टुडेन्टलाई पनि, पछि फ्युचरमा आउने स्टुडेन्टहरूलाई पनि this information going to be very helpful because you being honest, providing all the answers and feedback to everyone. Keep it going. Trust the process, right? I said if you trust the process, हामीलाई ट्रस्ट गर्नुहोस्, प्रोसेसलाई ट्रस्ट गर्नुहोस्।
एकदम
हाम्रो जब नै तपाईँहरूलाई बनाउने हो क्या, होइन? सो तपाईँलाई बनाएरै छोड्छौँ। As long as you are with us, we will make you right IT engineer. हाम्रो यो मिसन नै त्यही हो। हाम्रो mission, empowering all the Nepalese around the world. That's my mission. यो मिसनमा हामी सबैजना छौँ, तपाईँहरू पनि हामी एउटै बोटमा छौँ। We all gonna go together. यसरी नै अब अर्को महिना पनि कोही एकजना आउनुहुन्छ होला, maybe we'll share their story, होइन? So we will all work together. अनि Rimal is also in Teams. अहिले तपाईँ रेडी हुनुहुन्न, so reach out to him when you know close to job hunting, resume बनाउने टाइमतिर कन्ट्याक्ट गर्नु होला। अहिले रिमललाई टिम्समा कन्ट्याक्ट गर्नु भने is also busy, उसको आफ्नो पनि जब छ, होइन? So is working full time, so respect his time and don't bother him too much. He's still available in Teams. So anyway, all right, thank you, Rimal. I really appreciate for your time and all the information you shared. Thank you.
Thank you, thank you sir. अनि धन्यवाद हजुरलाई पनि, अनि एभरेस्ट IT entire टिमलाई होइन, असिस्टेन्ट टिचरहरू सबैलाई, र एकदमै बेस्ट अफ लक भन्न चाहन्छु सबैजना जोइनीलाई, जोइन हुनुभएको तपाईँहरू सबैजना स्टुडेन्टहरू होइन, स्टुडेन्ट भन्दिनँ म, इन्जिनियरै भन्छु, तपाईँहरू इन्जिनियरै हो, अलरेडी इन्जिनियर भइसक्नु भएको छ। अनि never lose the hope and never drop and trust the process. That's it. Right, have a good day. ल नमस्ते, thank you sir.
Okay, thank you, Rimal.
हस्।